सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले धुर्मु सुन्तलीले देशको नेतृत्व लिनुपर्छ भनेर चाहिँ सामूहिक आवाज उठाएर हामीलाई त्यो योग्य ठहराइदिनु भयो भने र हामी त्यो स्थान हासिल गर्न सक्यौँ भने साँच्चीकै देश चाहिँ बनाउन सक्छौँ।
हामीले यो बस्ती बनाएको तपाईँहरूले हेर्नुभयो होला, त्यहाँ इँटा छ होइन, सिमेन्ट छ, बालुवा छ, जस्ता छ, सरसर्ती हेर्दा त्यो देखिन्छ, तर त्यहाँ सबै नेपालीको भावना छ, श्रम छ, पसिना छ, विश्वास अडिएको छ त्यो बस्तीमा। हो त्यस्तो किसिमको विश्वास जब हामीले जितिसकेको छौँ भनेदेखि सम्पूर्ण नेपालीले अब त्यो विश्वास अरू नेपालीले पनि जित्नुपर्छ र सबै नेपाली अरू अभियानकर्ता भएर अगाडि हिँड्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने जनचेतना फैलाउनको लागि चाहिँ सायद अब हामी हरेक जिल्लामा हिँड्छौँ होला।
र अर्को, हामी कुनै योजनागत ढङ्गले अगाडि बढेका कहिल्यै होइनौँ। देशमा भुइँचालो जाला र हामी एकीकृत बस्ती विकास गर्दै पीडितहरूका लागि काम गर्दै अगाडि बढिएला भन्ने हामीसँग कुनै योजना थिएन र आगामी दिनमा पनि हाम्रो त्यस्तो ठुलो योजना केही छैन। हामी राष्ट्रका लागि काम गर्छौँ, असल काम गर्छौँ, आफ्नो पेसालाई अगाडि बढाउँछौँ।
धन्यवाद पनि छ, यति राम्रो बस्ती बनाइदिनु भएकोमा कस्तो महसुस भइरहेछ?
एकदमै खुसीको महसुस भइरहेको छ। आज सबै अघि मैले भने जस्तै हामी सँगसँगै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको खुसीको दिन हो। नयाँ वर्ष सँगसँगै मुसरहरू जो हामीले पीडितहरूका लागि काम गरेका थियौँ उहाँहरूको खुसीको सीमै छैन। यति धेरै खुसी हुनुहुन्छ, उहाँहरूको खुसी नै हाम्रो खुसी हो, सम्पूर्ण सहयोगी मनहरूको खुसी हो। हामी अत्यन्तै खुसी भएका छौँ।
तपाईँ के भन्नुहुन्छ?
मैले त्यो सबैजनालाई धन्यवाद जसले यहाँ यो बस्ती सम्पन्न गर्नलाई सहयोग गर्नुभयो। देशदेखि विदेशसम्म हामीलाई सहयोग सम्पूर्णमा धेरै धेरै धन्यवाद। र यो सबैजनाको खुसीको क्षण हो, सबैजना हामी खुसी छौँ।
अर्को योजना के छ? दिमागमा त पक्कै पनि योजना होला।
अब अहिले तत्काल त्यस्तो कुनै योजना छैन, किनभने एकीकृत बस्ती विकास गर्दाखेरि जग्गा एकीकरणको प्रक्रिया, समाज एकीकरणको प्रक्रिया जटिल हुन्छ र त्यो मिलाउनका लागि सही पीडित पहिचान पनि अर्को चुनौतीको विषय हो र हामीले त्यो अहिले यतै बिजी भएको कारणले त्यो पहिचान गरेका छैनौँ। र अर्को, हामी कुनै योजनागत ढङ्गले अगाडि बढेका कहिल्यै होइनौँ। देशमा भुइँचालो जाला र हामी एकीकृत बस्ती विकास गर्दै पीडितहरूका लागि काम गर्दै अगाडि बढिएला भन्ने हामीसँग कुनै योजना थिएन र आगामी दिनमा पनि हाम्रो त्यस्तो ठुलो योजना केही छैन। हामी राष्ट्रका लागि काम गर्छौँ, असल काम गर्छौँ, आफ्नो पेसालाई अगाडि बढाउँछौँ। यही नै छ हाम्रो योजना।
यहाँ मैले अघि न यहाँ वरिपरि कुरा गर्दाखेरि तपाईँहरू यो जुन ठाउँमा आएर बस्ती बनाउनु भयो, यहाँ चाहिँ राजनीतिक, यहाँ राजनीति गर्नेहरूलाई पनि ठुलो चुनौती हो भन्ने प्रतिक्रिया आयो। के लाग्छ?
यो चुनौती होइन, यो सहायता हो, सहयोग हो र राजनीतिले छिया छिया पारेको समाजलाई हामी एकजुट गराउन अगाडि बढेका छौँ। यसको मर्म भावना खास त्यही हो। सम्पूर्ण राजनीतिक कर्मीहरू र सरकारले अब एकताको सूत्रमा सबैलाई बाँधेर अगाडि लानुपर्छ र हामी पनि त्यसको एउटा सहयोद्धा बनेर अगाडि बढ्छौँ। न हामी सरकारलाई च्यालेन्ज गर्न, जनप्रतिनिधिहरूलाई चाहिँ चुनौती दिन नै हामी यो मैदानमा उत्रेका हौँ। हामी त एउटा नागरिकको कर्तव्य निर्वाह गर्दै अगाडि बढेका हौँ।
त्यो त ठिक छ। अहिले सामाजिक सञ्जालहरूमा ध्रुव सुन्तलीलाई देश जिम्मा लाउनुपर्छ भन्ने कुरा आइरहेछ, के कस्तो लाग्छ?
उहाँहरूको यो सदिच्छा र जुन उहाँहरूले चाहिँ अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र अब त्यो पाटो हामीले अहिले सोचेका छैनौँ। सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले धुर्मु सुन्तलीले देशको नेतृत्व लिनुपर्छ भनेर चाहिँ सामूहिक आवाज उठाएर हामीलाई त्यो योग्य ठहराइदिनु भयो भने र हामी त्यो स्थान हासिल गर्न सक्यौँ भने साँच्चीकै देश चाहिँ बनाउन सक्छौँ।
होइन, एउटा गाउँबाट आएको, काठमाडौँमा दुःख गरेको, अनि त्यसपछि कलाकारितामा पनि हास्यव्यङ्ग्य विधा रोजेको, अनि एकीकृत बस्ती यति राम्रो राम्रो बस्ती बनाउन हिँडेको, क्या तपाईँको क्षमतालाई त सबैले देखि नै सकेका छन् नि त।
हजुर,
अनि त्यसले गर्दाखेरि के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ राजनीतिक नेता नेतृत्वलाई, के भन्नुहुन्छ आम समुदायलाई, के भन्नुहुन्छ? अहिले अलिकति राष्ट्र विखण्डनको चलिरहेको बेलामा तपाईँहरू एकैताली पहाडबाट तराई झर्नु भएको छ, तर पनि यस्तो बस्तीमा आउनुभयो जुन बस्तीमा राज्य पुग्नै सकेका थिएन। टाढा भनौँ भने राजमार्गबाट 1 किलोमिटर मात्रै पर छ। के भन्नुहुन्छ, सन्देश के दिनुहुन्छ सरकारलाई वा विकासको नेतृत्व गर्छु भन्नेहरूलाई?
अब सबैजनामा त्यो सद्बुद्धि पनि आओस् र सकारात्मक सोचको विकास आओस्। आफूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी महत्त्वपूर्ण हिसाबमा निर्वाह गर्दै अगाडि बढौँ। पद धारण गरेको व्यक्तिहरूले आफ्नो पदीय धारण जसले गर्नुभएको छ उहाँहरूले आफ्नो पदको महत्त्व बुझेर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दै अगाडि बढुन्। देश साँच्चीकै बन्न सक्छ।
देश बन्छ भन्ने त देखियो नि है। अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा नयाँ वर्ष 2074 सालको पावन अवसरमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो वर्ष अत्यन्तै सुखद रहोस्, सुखमय रहोस्, देशमा स्थानीय निर्वाचन सम्पन्न भओस् र राम्रो जनप्रतिनिधिहरू चयन हुन सकुन् र उहाँहरूले देश विकासका लागि काम गर्न सक्नुहोस्। सबैलाई त्यही कामना पनि गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यो, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
आँटेपछि पुऱ्याउँछ भनेर यो सीताको पावन भूमिमा सीताराम जोडी आएर यति बस्ती बनाएको छ,
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई? के लागिरहेको छ अहिले, महसुस कस्तो भइरहेछ मनमा?
खुसी लागिरहेछ। अब सीतारामजी, सीता प्लस राम सीतारामजीमै छ सबै चिज होइन। धुर्मुस ज्याद्रो मान्छे, अघि धेरै कुराहरू आए, त्यस्तै नै उहाँहरू त्यस्तो मेरो श्रीमान चाहिँ त्यो एउटा इच्छा शक्ति भएको मान्छे हुनुहुन्छ, उहाँसँगको साथ पाएको छु, उहाँलाई केहीसम्म सहयोग गर्न एउटा सक्ने एउटा क्षमता राख्दछु। एकदमै खुसी छौँ। आज बस्ती बसेको छ, मुसहरहरूको मुहार उज्यालो भएको छ, सो एकदमै गर्व फिल भइरहेछ।
अब बस्ती बसी यो मुसहरको अहिले कार्यक्रममा त धेरै कुराहरू आयो, शिक्षा स्वास्थ्यका लागि पनि। तपाईँहरूले यहाँ कुनै एउटा त्यस्तै विद्यालय स्थापना वा नजिकै स्वास्थ्य
हामीले छ होइन, विद्यालय जस्तो विद्यालय अलरेडी छ होइन, उहाँहरूलाई स्कुलिङको चाहिँ खाँचो छ, विद्यालय जानुपर्छ भन्ने चेतनाको चाहिँ खाँचो छ। उहाँहरूलाई हिजोको दिनसम्म किन पढ्नुपर्छ, के को लागि पढ्ने भन्ने पनि थाहा थिएन। त्यही भएर उहाँहरू सानै उमेरमा बिहा गराइदिने, फेरि अर्को बच्चा पाउने होइन, एकदम बालविवाहहरू बढी नै भएको, गरिबी, अशिक्षा, चेतनाको कमी सबै चिज थियो भनेदेखि विद्यालयको कमी छैन, मात्र विद्यालय जानुपर्छ भन्ने सोचको कमी छ। त्यो सोचको सिर्जना हामीले गरिसकेका छौँ। सबैलाई अब चाहिँ एउटा एक किसिमको भान भइसकेको छ। ठुला ठुला व्यक्तिहरू बस्तीमा आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ, अनि उहाँहरूलाई पनि लाग्छ ओहो हामी पनि ठुलो मान्छे बन्नुपर्छ भन्ने भइसकेको छ, हामी पनि राम्रो मान्छे बन्नुपर्छ भन्ने भइसकेको छ। म यति भन्न चाहन्छु, कोहीलाई डक्टर, इन्जिनियर, पाइलट यो पढाउने भन्दा नि एउटा राम्रो व्यक्ति बन्नको लागि शिक्षा दिने हो जस्तो लाग्छ। त्यो व्यक्तिभित्र हरेक चिजहरू आफैमा आउँछन् र त्यो चाहिँ एउटा सोच हामीले यो बस्तीमा बसाल्ने चाहिँ एउटा जमर्को गरिरहेका छौँ। र अर्को कुरा भनेको आर्थिक आय आर्जनका कुराहरू पनि हुन्छन्, त्यसको लागि पनि हामी पहल गर्दैछौँ, संरक्षण समितिहरू बनाइरहेका छौँ होइन। सो उहाँहरूको अब जीवनस्तरमा पनि हामी मात्र होइन, यहाँ महोत्तरी बर्दिवासवासी सबैले चाहिँ साथ दिने कुरा भइरहेको छ।
सहयोग जुटाउने क्रममा कुनै अवरोध त्यस्तो के आयो?
छैन अहिले त अब मान्छेको ट्रस्ट यतिसम्म जित्यो। अब पहिलाको बस्तीहरूमा त एउटा ट्रायल पिरियड जस्तो थियो होइन, मान्छेले झट्ट विश्वास गर्न नै गाह्रो थियो, त्यो स्वाभाविक पनि हो। तर अहिलेको अवस्थासम्म आइसक्दाखेरि चाहिँ उल्टो बरु प्लिज रकम पुगिसक्यो अहिले धेरै नदिनुहोस् भन्दाखेरि पनि होइन हामी त दिन्छौँ भन्ने टाइपको फोर्स नै आउँछ बरु, तर त्यस्तो अवरोध केही पनि छैन।
त्यही यो हेर्दाखेरि त अरू थुप्रै बस्तीहरू क्रमैसँग आगामी दिनहरूमा बनाउन सकिएला जस्तो देखिन्छ।
सक्न त त्यो आँट, त्यो जोस, त्यो इच्छा शक्ति छँदैछ, मरेको छैन। तर हाम्रो एउटा अवस्था, एउटा इच्छा चाहना के हो भनेदेखि हामीले यो बस्ती बनाएको तपाईँहरूले हेर्नुभयो होला, त्यहाँ इँटा छ होइन, सिमेन्ट छ, बालुवा छ, जस्ता छ, सरसर्ती हेर्दा त्यो देखिन्छ, तर त्यहाँ सबै नेपालीको भावना छ, श्रम छ, पसिना छ, विश्वास अडिएको छ त्यो बस्तीमा। हो त्यस्तो किसिमको विश्वास जब हामीले जितिसकेको छौँ भनेदेखि सम्पूर्ण नेपालीले अब त्यो विश्वास अरू नेपालीले पनि जित्नुपर्छ र सबै नेपाली अभियानकर्ता भएर अगाडि हिँड्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने जनचेतना फैलाउनको लागि चाहिँ सायद अब हामी हरेक जिल्लामा हिँड्छौँ होला।
हस्, धन्यवाद।
हस्, thank you so much.